माननीय सुदन किराँतीज्यूले पहल नगर्नु भएको भए यो घर पनि बनिन्थेन यहाँ र प्रकाश तामाङ लगभग लगभग यहाँ बस्थेन पनि होला, मलाई लाग्छ।
हो?
हो।
किन दाइ?
बस्ने वातावरण त यो घरले, यो बारी जग्गाले न घर उहाँको थिएन बस्ने ऊ, त्यो वातावरण पनि राम्रै क्रिएट भएको छ यो घरबाट।
हजुर। यहाँ कति दिनुभयो जग्गा धनीले?
लगभग लगभग यो आलिकानलाई नकटाएर भन्ने हुन्छ गाउँघरमा, रोपनीको हिसाबले 12 रोपनी जति छ आलिकान।
फेरि पनि पछि पनि हाम्रो अर्को पूर्व मन्त्री शेरधन राईले पनि दिनुभयो हो?
हो, यहीँ मुनिबाटको यो त्यो 5.5 रोपनी चाहन्छन् होला।
कति दिनुभयो? 5.5 रोपनी। यहाँ त अहिले त जे होस् अब यसो हेर्दाखेरि दाइ अब माओवादीले पनि दिने, उता एमाले पनि, होरबाजी चलो त दाइ।
हो, होडबाजी चलो। त्यही त म मिडियामा भन्ने गर्छु, यो होडबाजी चाहिँ नि यत्तिकै नपुग्ने, योभन्दा नपुग्ने प्रकाश तामाङलाई लगभग यति माननीय सुदन किराँतीज्यूले दिनुभएको थियो। फेरि अर्को एकजना यस्तै नहुने मान्छेलाई चाहिँ उहाँले दिनुभएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत ऊ।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको यो षडानन्द नगरपालिका 10 साम्पाङमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ प्रकाश दाईको घर चाहिँ रातारात अहिले यस्तो अवस्थामा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अब चाहिँ भोलि चाहिँ यहाँ प्रकाश दाईको घर चाहिँ छाना लगाउने प्रोग्राम रहेछ। यहाँ हामी पनि अहिले आइपुग्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशबाट हेर्नुभए पनि कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ। सायद भोलि यहाँनिर पूर्व मन्त्री माननीय सुदन किराँतीज्यू पनि सायद भोलि आइपुग्नुहुन्छ। हिजो सुदन दाई भोजपुर आइसकेको छ, हामी पनि त्यही खबर पाएर चाहिँ यहाँनिर आज अहिले आइपुग्यौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको घर चाहिँ यस्तो बन्दैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, चिटिक्काएको छ। यो सबै प्लास्टरवाला घर हो, पक्की हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर एकदमै राम्रो तरिकाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ माननीय सुदन किराँतीको नेतृत्वमा बनेको घर हो। उहाँले सबै उहाँकै नेतृत्वमा यो सबै खर्च छ। यस्तो छ है, यतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। दाइ, यो यतापट्टि चाहिँ के हो?
यो टोयलेट बाथरुम
टोइलेट बाथरुम है। यतापट्टि चिटिक्काइको बनाउनु भएछ है, सहरिया स्टाइलको,
है भाइ।
हेर्दाखेरि चिटिक्काइको छ। यस्तो छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद भाइ।
हजुर, कसो भनौँ?
मेरो बुद्धि राम राई।
बुद्धिराम राई। घर यहीँ हो नि होइन दाइ?
घरै नै।
यो घर कस्तो तरिकाको बन्दैछ दाइ?
यो यहाँभन्दा अघि पनि भनेकै हो, यो घर चाहिँ 3 कोठे
हजुर
तिनवटै धुरी राखेर बनिँदैछ।
हजुर, यतापट्टि यो रोड हो है दाइ, कता जाने यो?
रोड यो झ्याउ पोखरी यता घोटाडा तल धरान पुग्छ।
झ्याउ पोखरी, यो धरानै पुग्यो है यो रोड। हजुर, यहाँ कस्तो बन्दैछ घर यसो भनिदिनु न डिटेलमा। अस्ति त तपाईँले यसो मिडियाहरूले फटाइ पनि गर्यो भनेर रिसाउनु हुँदैछ तपाईँ।
यो त्यही त, यो घर 3 कोठे देखिहाल्नु भएको छ। 3 कोठे तिनैवटा धुरी भएको, 3 कोठे प्लास्टर हुन्छ, भित्र सिलिङ सहितको बनिँदैछ।
हजुर हजुर, यो दसैँ अगाडि तपाईँहरूले हस्तान्तरण गर्ने कुरा थियो, अलिक ढिलाइ भयो है दाइ?
यो यस्तो भयो, यो प्रकृतिसँग जुत्नुपर्ने कुरो आयो, किनभने बाहिर फिल्डको कुरो भयो, भित्र घरभित्रको काम भइदिएको भए सकिन्थ्यो मलाई सायद।
हजुर,
र पानी झरीले गर्दा प्रकृतिले सँग जुत्नु परेकोले गर्दाखेरि ढिलो पनि भयो एक हिसाबले।
यो अलिक
र कस्तो भयो भने यहाँ घरधनी जुन प्रकाश तामाङको बुबाले चाहिँ यो चिसो हुने रहेछ सिमेन्टको, बिस्तारै गर्दा पनि हुन्छ, हामी तपाईँहरूले सक्नुभयो भने पनि दसैँ अघि सर्दैन, चिसो लाग्छ बुढाबुढी मान्छे भन्ने कुरो गर्नुभयो।
हजुर हजुर,
एक त मौसमै हो, नभए सक्थ्यौँ हामी।
यो यसो यो फिल्ड हेर्दा पनि त तपाईँहरूलाई खार्नु पनि त निकै लाग्यो नि त है यो।
लागो पहिलोचोटि 36 घन्टा चान्चुन लागेको छ जेसिबीले, दोस्रोचोटि 20.5 घन्टा लागेको छ।
सायद यो बन्नुको मेन कारण भनेको त अब माननीय सुदन किराँती दाईलाई नै दिनु होला नि होइन सायद उहाँले नचाहेको भए कहाँ यहाँ यति
हो, उहाँ नै हो, यहाँ हुन्थेन। माननीय सुदन किराँतीज्यूले पहल नगर्नु भएको भए यो घर पनि बनिन्थेन यहाँ र प्रकाश तामाङ लगभग लगभग यहाँ बस्थेन पनि होला, मलाई लाग्छ।
हो?
हो,
किन दाइ?
बस्ने वातावरण त यो घरले, यो बारी जग्गाले न घर उहाँको थिएन बस्ने ऊ, त्यो वातावरण पनि राम्रै क्रिएट भएको छ यो घरबाट।
हजुर, यहाँ कति दिनुभयो जग्गा धनीले?
लगभग यो आलिकानलाई नकटाएर भन्ने हुन्छ गाउँघरमा, रोपनीको हिसाबले 12 रोपनी जति छ आलिकान।
फेरि पनि पछि पनि हाम्रो अर्को पूर्व मन्त्री शेरधन राईले पनि दिनुभयो हो?
हो, यहीँ मुनिबाटको यो त्यो 5.5 रोपनी चाहन्छन् होला।
कति दिनुभयो? 5.5 रोपनी। यहाँ त अहिले त जे होस् अब यसो हेर्दाखेरि दाइ अब माओवादीले पनि दिने, उता एमाले पनि, होरबाजी चलो त दाइ।
हो, होडबाजी चलो। त्यही त म मिडियामा भन्ने गर्छु, यो होडबाजी चाहिँ नि यत्तिकै नपुग्ने, योभन्दा नपुग्ने प्रकाश तामाङलाई लगभग यति माननीय सुदन किराँतीज्यूले दिनुभएको थियो। फेरि अर्को एकजना यस्तै नहुने मान्छेलाई चाहिँ उहाँले दिनुभएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत ऊ
हजुर, तपाईँलाई म एउटा प्रश्न गर्छु है, म चाहिँ अलिक मिडियाकर्मी भएको कारणले गर्दा म पार्टीमा अहिलेसम्म आबद्ध छुइनँ, यो त भोट माग्ने नियत पनि भइसक्यो भन्नु थाल्यो जनताहरूले।
होला। एउटै उहाँको के अरे चुनावी एउटै क्षेत्र, त्यो क्षेत्र भएकोले गर्दा पनि भोटबाजी उताबाट गर्दा उता भोटको मतको पेलापेल्ली होला कि जस्तो लाग्छ।
हजुर,
तर
तपाईँको भनाइअनुसार अब सुदन किराँतीको मातहतबाट पुगिसक्यो भन्दा नि भन्नुभयो होइन प्रकाशलाई त यति भए।
लगभग यति भएर उहाँसँग अहिले मिडियामा सुन्न आएको छ, केही पैसा रकम जम्मा पनि भएको छ, उहाँले पनि त किन्नु हुन्थ्यो होला। लगभग यहाँ के अरे मिडियामा देख्छु पराजीवी बनायो भनेर पनि भने सुन्छु। नितान्तै पराजीवी पो हो कि बनाएको हो कि जस्तो अनुभव क्या यो कमेन्टहरू हेर्दाखेरि।
तपाईँको भनाइअनुसार यहाँ प्रकाश तामाङ दाई भन्दा पनि धेरै होइन बिहान बेलुका खानु नपाउनेहरू पनि छन्।
नपाउने घर नहुने छन् नि त, उहाँलाई गर्नुभयो भए पनि यो राजनीति इस्यु नबनाइकन एकदम गरिबको लागि नै हेर्ने हुँदा त अर्कै मान्छे छानेर गर्नुभएको भए पनि हुन्थ्यो। र उहाँलाई गरेकोले रिसाएको पनि होइन, नराम्रो देखेको होइन, गरेको राम्रो छ, तर त्यस्तै मान्छे प्रकाश तामाङ जस्तै मान्छे अरू पनि छन् भन्ने मेरो चाहिँ एउटा
हजुर हजुर, तर भोजपुरको सन्दर्भमा हेर्नु पर्दा त सुदन किराँतीलाई त भगवानै भन्छ नि, अलिक राम्रै नेता होला क्या, अहिलेसम्म भ्रष्टाचार गरेको छैन भन्छ क्या सुदनले।
हो।
माओवादी केन्द्रमा अहिलेसम्म भ्रष्टाचार नगरेको नेतामा पर्छ।
मन्त्री भइसक्नु भएको मान्छे कता यता कता लगभग पर्सेन्टकै हिसाब गर्दाखेरि 95% त नेता त भ्रष्टाचारी देखिएको छ नेपालमा।
हजुर हजुर
तर सुदन किराँती चाहिँ पर्यटन मन्त्री भइसक्नु भएको मान्छे, उहाँले चाहिँ गरेको थाहा पाइएको छैन, गर्नुभएको
हजुर, अब माओवादी पार्टी त आफ्नो ठाउँमा छ, राम्रो होस् नराम्रो होस्, तर सुदनमाथि अहिलेसम्म दाग लागेको छैन होइन।
छैन। छैन।
तपाईँ भोजपुरे जनता भएको हैसियतले सिधै भन्नुहुन्छ, हामी पनि यो चाहिँ भन्न सकिन्छ, हामी पार्टी भन्दा पनि व्यक्ति हेर्ने पत्रकार हो।
हो हो, उहाँ जतिको मान्छेलाई चाहिँ मन्त्री भइसकेको मान्छेलाई दागी लगायो भए त कहाँ छोड्थ्यो होला र? अरू मिडियाले पनि छोड्थेन होला, अरू पार्टीले छोड्थेन होला।
हजुर, यता अगाडितिर परौँ न त दाइ, अब यो डिटेलमा भनिदिनुहोस्, तपाईँ नै हो यहाँको अब मेन अब कोअर्डिनेटर गर्ने जस्तो, अब तपाईँ अबरात्र खटिराख्नु भएको छ, त्यही भएर आज यसो तपाईँसँग जानकारी लिनु पऱ्यो भनेको दाइ। अब यो घर यसो कस्तो तरिकाको बन्दैछ, कति बजेट लाग्ला दाइ?
लगभग यो माननीय सुदन किराँतीज्यूले चाहिँ 12 लाखको टार्गेट गर्नुभएको थियो। तर यहाँ धेरै कुरो थपियो, मोडिफाई गरेर बनाउँदाखेरि यो घर 19-20 लाख लाग्छ, टोटल्ली लाग्छ, त्यति लाग्छ।
19-20 लाख लाग्छ है। जे होस् भोजपुरमा यता यो गाउँमा यस्तो घर छैन होला सायद कसैको।
छैन छैन, यतिको दह्रो सडक नगरपालिकामा पक्की घर भनेको त पक्की भइगयो, तर यसरी बनिने घर छैन गाउँमा।
हजुर, आधुनिक तरिकाको तपाईँहरूले होइन।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ सुदन किराँतीलाई? तपाईँहरू पनि सुदन किराँती मातहतै त यहाँ काम गर्नुभयो होला।
हो हो। अब सुदन किराँती माननीयज्यूलाई चाहिँ यस्तै मान्छेहरूलाई खोज्दै जानुहोस्। नेताको घरमा होइन, टपक्क टिपेर बनाएको जिल्ला स्तरको केन्द्र स्तरको नेताको घरमा होइन, श्रमिकको घरमा पुग्नुहोस्, गरिबको घरमा पुग्नुहोस्, जनताको घरको आँगनमा पुग्नुहोस्, तपाईँको जित अवश्य फेरि पनि हुनेछ भन्न चाहन्छु।
जे होस् अब माओवादीको इज्जतै बचाएको छ भने पनि कसैले बचायो भने सुदन किराँती नै हो। अब गरिब गाउँ गाउँ है जानुहुन्छ, अब अरूहरू जस्तो चिल्लो चाप्लो कारमा पनि हिँड्नुहुन्न।
हो, सायदै भोजपुर जिल्लामा सुदन किराँतीज्यू नहुनुभएको भए माओवादी सकिन्थ्यो लाग्छ मेरो विचारमा।
तपाईँले भोजपुर जिल्लामा भन्नुभयो, यसो म चर्चा परिचर्चा हेर्दा त पूर्वमा सुदन बाहेक माओवादीको कोही नेतै देख्दिनँ, कि कस्तो लाग्यो तपाईँलाई?
लगभग त्यस्तै नै हो, त्यस्तै हो। भोजपुरमा त झन् सुदन किराँतीज्यू नहुनुभएको माओवादी सकिन्थ्यो लाग्छ मेरो व्यक्तिगत हो है, अब जनताको आफ्नो आफ्नो होला होइन।
माओवादी सक्यो।
यहाँ
त्यही त मैले पनि यसो हेर्दाखेरि अब सुदन पछाडि माओवादीमा नेतृत्व गर्ने को होला त तपाईँहरूको विचारमा? कोही देख्दिनँ माओवादीहरू अरू।
त्यही त कमै छन् भोजपुरमा।
अनि यो यसो यतापट्टि आउनु न दाइ, यो कस्तो तरिकाको बन्दैछ अलिकति भनिदिनु न, तपाईँहरू त बनाउने मान्छे हुनुहुन्छ, हामीलाई त्यो थाहै हुँदैन।
यो भनेको यो बस्नको लागि घर 5 कोठेको कुरा आएको छ यहाँभन्दा अगाडि।
हजुर
5 कोठे, यो 3 कोठा बस्नको लागि 3 कोठा, किचन त्यहाँ 2 कोठाको बन्छ अगाडि प्यासेज सहित, र यतापट्टि टोयलेट बाथरुम।
हजुर हजुर। यो भनेपछि भोलि तपाईँहरूले छाउँदै हुनुहुन्छ है, छाना लाउँदै हुनुहुन्छ।
हजुर हजुर, लगभग भोलि र पर्सिमा सकिन्छ।
यो देश विदेशबाट आएको बजेटले त बनाउनु भएको होइन, नितान्त सुदन किराँतीको मार्फतबाट है।
सुदन किराँती मार्फत। हजुर, सुदन किराँतीज्यूले नै सबै मेन्टेनेन्स गर्नुभएको हो यो बजेटको विषयमा चाहिँ।
के भन्नुहुन्छ तपाईँहरूकै नेतृत्वमा यो घर बन्दैछ, अझै पनि हाम्रो प्रकाश दाईलाई अब हुन्छ नि अब आर्थिक सहयोग चाहिने हो कि?
हो, आर्थिक विषयमा चाहिँ मैले यहाँभन्दा अगाडिको मिडियालाई पनि भनेको छु, आर्थिक हिसाबले उहाँलाई चाहनुहुन्छ भने प्रकाश तामाङको खाता छ, क्युआर छ, ती नै हालिदिनुहोस्। यो घरको विषयमा चाहिँ एकै पैसा पनि दिन पर्दैन, पर्दैन पर्दैन, चाहिएन।
एकै रुपियाँ पनि चाहिएन, एकै पैसा पनि चाहिएन।
सुदन किराँतीज्यूले नै म्यानेज गर्नुहुन्छ घरको विषयमा।
यो घरको लागि चाहिँ नितान्त सुदन किराँती जिन्दाबाद।
हजुर, जिन्दाबाद। उहाँ जति पनि आर्थिक सहयोग गर्नुहुन्छ प्रकाश तामाङकै खातामा हालिदिनु भन्न चाहन्छु।
पर्सनल खातामा है, देश विदेश बस्नुहुनेले चाहिँ अब यो घरको लागि चाहिँ सुदन किराँती माननीयज्यूले नै म्यानेज गर्दै हुनुहुन्छ, उहाँकै नेतृत्वमा बन्दैछ।
पर्छ। हजुर, पर्सनल हो, किराँतीज्यूले नै म्यानेज गर्नुभएको छ सबै नै। हजुर,
तपाईँहरूलाई सुदन किराँती दाईले के भन्दै हुनुहुन्छ? यसो हौसलाहरू दिनुहुन्छ होला, राम्रो काम गर्दै हुनुहुन्छ, सल्लाह सुझाव के भन्दै हुनुहुन्छ?
हो, काम समयमै सकिने रहेछ भन्नुहुन्छ, तोकेको समयमा।
हजुर,
यो मौसमले गर्दा मात्रै अलिकति उ भयो भन्ने कुरा गर्नुहुँदैछ।
उहाँ हिजो त भोजपुर आइसक्यो भन्नुभयो र सूचना पाउनु बित्तिकै हामी पनि आज भोजपुर आइसक्यौँ।
हो, भोजपुर यहाँ उहाँले मलाई भन्नुभएको अनुसार 21 र 22मा आइपुग्छु भन्नुभएको छ।
हजुर, अहिले जे होस् भोजपुर जिल्लातिर उहाँ कार्यक्रमतिर व्यस्तता हुनुहुन्छ होला है।
हजुर,
तपाईँलाई पर्सनल्ली हिसाबले भन्दा अब तपाईँ कुन पार्टीको हुनुहुन्छ त्यो त म सोध्दिनँ, तर सुदन किराँती कस्तो नेता हो?
होइन, उहाँ गरिब जनताको लागि चाहिँ भिज्नु हुने, गरिब जनताको लागि चाहिँ एकदम ढुकढुकी नै भन्दा पनि हुन्छ उहाँलाई।
ढुकढुकी नै हो।
हजुर
तपाईँले जस भोट पटक पटक दिएर जिताइसक्नुभयो,
हजुर, होइन, भोजपुरे जनताले अझै पनि जिताउँछन्।
तिनचोटि त उहाँलाई जिताइसक्नुभयो, फेरि पनि सुदनले नै जित्ने हो भोजपुरबाट।
हजुर, हो, हजुर, त्यही त अघि पनि भने, गरिब जनताको घर आँगनमा र श्रमिक जहाँ जहाँ श्रमिक छ त्यहाँ चाहिँ गएर श्रमिकमा घुलमिल हुनु सक्नुभयो भने जुन केन्द्रीय नेता जिल्ला स्तरको नेतामा मात्रै घुलमिल नभएर जनताको घर घर आँगन आँगनमा पुग्नु भने फेरि जित्नुहुन्छ।
तपाईँहरू त यहाँ जिल्लावासी हुनुहुन्छ, धेरै ठाउँमा क्षति भएछ, पुलहरू ध्वस्त भएछ भोजपुरको, तपाईँहरूकोतिर के कस्तो भयो बाढी पहिरोले?
यहाँ खासै बाढी पहिरोले हाम्रोतिर असर गरेको छैन।
हजुर, त्यही त हिजो धेरै ठाउँतिर देखेँ।
बाटो त अब त्यही हो, देखिहाल्नुभयो, हिलामे नै हो यो, अब कच्ची बाटो, अरू बाढी पहिरोको त्यस्तो जोखिम हाम्रोतिर छैन।
हजुर,
यो सडक
अनि यहाँनिर प्रकाश दाई आउनुहुन्न यसो यो घरको पनि भनिदिनु न।
होइन, बेला बेला आउनुहुन्छ, बेला बेला आउनुहुन्छ।
हजुर,
यहाँ यो हाम्रो मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री शेरधन राईज्यूले यहाँको किनिदिनु भएको जग्गा यो फाँड्नु भने यो जङ्गल हुँदो हुँदो यता फाँड्दैछ यहाँ तलबाट, यो रुख भएको भएको
यो कति हो यसो भनिदिनु त। यो मुनि पुरै यो कति किनिदिनु भयो शेरधन राईले?
यो 5.5 रोपनी लगभग छ यहाँ जग्गा।
5.5 रुपियाँ नि। यो धनी नेतामा पर्नुहुन्छ उहाँ त, करोडौँको घरहरू पनि देखेको थियौँ सामाजिक सञ्जालमा।
हो, हलगोहरू ट्र्याक्टर दिनुभएको छ उहाँले पनि गरिदिनु भएको छ।
हजुर
अब क्यास त 1 लाख पहिले नै मिडियामा आइसकेको,
हजुर हजुर।
गरिदिनु भएको छ उहाँले पनि।
प्रकाश दाई त हेर्दा हेर्दै यहाँको धनदेव पो हुनुभएछ है।
हो, लगभग अब राम्रै उमा गनिनुहुन्छ
सायद इमान्दारी भएरै होला उहाँको भाग्य जे होस् बुढेसकालमा चम्क्यो। उहाँको बुवा पनि अहिले हिँड्नु सक्नुहुने भएछ।
लगभग, हिँड्नुहुन्छ, बैशाखी टेकेर ओहोरदोहोर गर्नु, यहाँ फाँडिराख्नु भएको छ।
हजुर हजुर हजुर। अब अन्तिममा जाँदा त यो घरको बारेमा अलिकति भनिदिनु न डिटेलमा चाहिँ।
घर त त्यही हो भाइ, यो 3 कोठे हो, अघि पनि भने 3 जम्मा 5 कोठाकै हुन्छ, के अरे किचन 2 कोठा प्यासेज सहित, अनि यहाँ टोयलेट बाथरुम पछाडिपट्टि
हजुर हजुर, यता आउनु त टोइलेट बाथरुम कस्तो बनाउँदै हुनुहुन्छ? राम्रै बनाउँदै हुनुहुन्छ दाइ?
हो। यहाँ हेर्नु, यो सबै सिमेन्ट मेसिनरी जोराइ नै हो यो।
हजुर हजुर।
यतापट्टि बाथरुम, पल्लो टोयलेट बन्छ, परतिर सेफ्टी ट्याङ्की हो।
प्रहरी टल्को बनाउनु हुँदैछ सायद है।
हजुर,
कतिचोटि आउनुभयो? ए भन्नु न। हस्,
त्यही हो।
कतिचोटि आउनुभयो हाम्रो सुदन किराँती दाइ यहाँनिर अहिलेसम्म?
होइन, आउनु भएको छैन, जिम्मा हामीलाई दिनुभएको छ। अब दिनै पछिको कामको अपडेट हामी पठाइदिन्छौँ फोटोहरू।
भिडियो पठाउनुहुन्छ है मेसेन्जरमा?
हजुर, अपडेट गर्छौँ, अनि त्यही अनुसार हेरिराख्नु भएको छ।
हजुर,
अब हजुर, सुरुमा यही उद्घाटन के अरे यो शिलान्यासको दिन घर आउनुभएको थियो।
एकचोटि चाहिँ आउनुभयो है सुरुमा। अनि हाम्रो जग्गा दिनुहुने आदरणीय दाता दाई चाहिँ आउनु भएको छ कि छैन?
छैन, उहाँ पनि उतै हुनुहुन्छ काठमाडौँतिर।
यो काठमाडौँतिर हो।
हजुर।
अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ दाई? अब तपाईँकै कोअर्डिनेटरमा यहाँ बनिरहेको छ।
होइन, त्यही हो, अब घर दसैँ अघि हस्तान्तरण गर्ने भन्ने कुरो भएको थियो र घरधनी भनौँ न अहिले प्रकाश तामाङको बुवाले पनि भन्नुभयो लगभग हामी यो सिमेन्टेड हुने र सबै सिमेन्टको चिसो हुन्छ, सके पनि सर्दैनौँ, बिस्तारै गर्नु, अब हिउँदमा राम्रैसँग सर्ने हो, हतार गरेर नगर्नु भन्ने कुरा गर्नुभयो। त्यही अनुसार हामीले चाहिँ माननीय सुदन किराँतीज्यूलाई पनि उ गऱ्यौँ, त्यही अनुसार गरिँदैछ।
हजुर,
लगभग अब दसैँ तिहारको बिचमा हस्तान्तरण गरिन्छ भाइ, बिचमा।
दसैँ तिहारको बिचमा यो भोलि पुरै छाना लगाइसक्नुहुन्छ है दाइ?
भोलि र पर्सिमा लगभग सकिन्छ, भोलि सक्ने कोसिस गर्ने हो। अब कलर सलर प्लास्टर बाँकी हुन्छ अनि सिलिङ त्यसपछि सकेर हस्तान्तरण गर्ने हो भाइ।
हजुर, हस् दाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद है।